नमस्कार। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा अथवा रूपन्देहीमा निर्माण भइरहेको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्ततः सञ्चालन हुने भएको छ। काम अन्तिम चरणमा पुगेको यो विमानस्थल अहिले दिन होस् या रातको समय, दुवै समयमा अति सुन्दर देखिने गरेको छ। लामो समयको पर्खाइपछि ढिलै भए पनि अब यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने आशा जागेको छ। लामो समयपछि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान अर्थात् क्यालिब्रेशन फ्लाइट गर्न थाइल्यान्डको एरो थाईले अनुमति पाएको छ। यो सँगै अब उडान अनिश्चित रहेको यो विमानस्थल अब सञ्चालन आउने विश्वास गर्न सक्ने बाटो खुलेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पूर्व सम्झौता अनुसार एरो थाईलाई क्यालिब्रेशन फ्लाइट गर्न अनुमति दिएको हो। यो सँगै अब राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवामा निर्माण गरिएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्यालिब्रेशन फ्लाइटको लागि तयार अवस्थामा रहेको छ। क्यालिब्रेशन फ्लाइट भनेको विमानस्थलमा विमान उडान र अवतरणका साथै अन्य कार्य निर्देशित गर्न धावन मार्ग, टावर लगायतका क्षेत्रमा उडान भएका उपकरणहरूले काम गरेका छन् या छैनन् भनेर परीक्षण गर्ने प्रक्रिया हो। यसका लागि जहाज नै ल्याएर उडान अवतरण गर्नुपर्छ। एरो थाईले क्यालिब्रेशन फ्लाइट गर्ने अनुमति पाएसँगै परीक्षण उडानको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगेको प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले बताउनुभयो। उहाँका अनुसार अबको एक महिनाभित्र परीक्षण उडान हुनेछ। त्यसबीचमा प्राधिकरणले आन्तरिक तयारी गर्नेछ। एरो थाई थाइल्यान्डको प्रतिष्ठित हवाई कम्पनी समेत हो। थाई एयरवेजका लागि एटिसी लगायत प्राविधिक जनशक्ति एरो थाईले उपलब्ध गराउने गरेको बताइन्छ। आउँदो नोभेम्बर 22 तारिक अर्थात् अबको 15 दिनपछि एरो थाईले प्राविधिक जनशक्तिसहित नेपालमा जहाज ल्याएर प्रक्रिया पूरा गरी क्यालिब्रेशन फ्लाइट गर्ने प्राधिकरणले जनाएको छ। यो काम एक हप्ता अवधिको हुनेछ। कोरोना महामारीका कारण अघिल्लो वर्ष नै उद्घाटन गर्ने भनिएको यो आयोजना केही ढिलाइ भएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनअनुसार प्राधिकरणले क्यालिब्रेसन फ्लाइटको टुङ्गो लगाएको हो। महानिर्देशक छेत्रीले भूकम्प, नाकाबन्दी तथा ठेकेदारले बेलैमा पैसाको जोहो र निर्माण सामग्री गर्न नसक्नुले पनि आयोजना सम्पन्नमा ढिलाइ भएको छ। पालिकाको समन्वय गर्न नसक्नु तथा पछिल्लो कोभिड-19 महामारीका कारणले आयोजना प्रभावित बन्यो। क्यालिब्रेशन फ्लाइट विदेशीलाई पैसा तिरे पनि गुहार्नुपर्ने कारणले पनि आयोजना ढिलो भएको उहाँले बताउनुभयो। महाप्रबन्धक छेत्रीले भन्नुभयो, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक प्रक्रिया लगभग पूरा गरिसकेका छौँ। तुरुन्तै गर्नुपर्ने क्यालिब्रेशन फ्लाइट अबको एक महिनाभित्रै सक्नेछौँ। त्यसको 3 महिनाभित्र परीक्षण उडान गरी अर्को 5 महिनाभित्र व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने योजना रहेको छ। परीक्षण उडान गरिसकेपछि अन्तर्राष्ट्रिय वायुसेनालाई नियमित उडानका लागि आह्वान गरिने उहाँको भनाइरहेको छ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने जनाइएको छ। विमानस्थलको प्राविधिक स्थितिको काम लगभग सकिसकेकाले अबको 5 महिनामा अन्तर्राष्ट्रिय उडान हुने महानिर्देशक छेत्रीले बताउनुभयो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अङ्ग्रेजी वर्ष 2021 को सुरुदेखि सञ्चालनमा ल्याउने जनाइएको थियो। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले अवरोध भएको थियो। पछि थपिएको 2 वर्षको अवधिमा आयोजनाको काम उल्लेखनीय रूपमा प्रगति भएको हो। अब विभिन्न देशबाट सिधै भैरहवामा उडान गर्न पाइने भएको हो। पछिल्लो पटक सन् 2020 को मार्च महिनासम्मका लागि विमानस्थलको निर्माण अवधि थपिएको थियो। प्राविधिक कारण ढिलाइ भएको यो आयोजनालाई कोरोनाको सन्तासले थप विलम्ब बनाएको हो। विमानस्थल चिनिया कम्पनी निर्माण company North West Civil Aviation Construction ग्रुपले निर्माण गरेको। एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण भएको यो आयोजनाको लागि दुवै चरणमा गरी 7 अर्ब 32 करोड रुपियाँ हाराहारी खर्च हुने प्राधिकरणले जनाएको छ। कुल 45 मिटर चौडाइ र 3000 मिटर लामो धावन मार्गको यो विमानस्थललाई व्यावसायिक सञ्चालनमा आउँदा अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चाप न्यूनीकरण हुने विश्वास लिएको छ। अब ढिलै भए पनि यो विमानस्थल सञ्चालनमा आउने सानो आशा पलाएको छ। आशा गरौँ अब यो सञ्चालनमा आउनेछ।